ल, सम्पूर्णमा नारायण। आज हामी ज्योतिषशास्त्र अन्तर्गत रहेर विशेष विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। यो हजुरहरूले स्क्रिनमा देख्दै गर्नुभएको यो पुस्तक ज्योतिषशास्त्रको परिचयदेखि लिएर यहाँ अनेक छ। ज्योतिष प्रवेशिका भनिन्छ यसलाई, जुन पुस्तक छ यो चाहिँ गुरु नारायण प्रसाद निरौला ज्योतिषाचार्य हुनुहुन्छ। उहाँ नारायण प्रसाद निरौला गुरुले लेख्नुभएको यो पुस्तक ज्योतिष प्रवेशिका भन्ने यो पुस्तकको बारेमा हामी चर्चा गर्छौँ। अब के के छन् यी विषयवस्तु, अत्यन्तै राम्रो छ पुस्तक। यसमा रहेका विषयवस्तु बारेमा हामी चर्चा गरौँ। अब यो पुस्तक पढेपछि चाहिँ ज्योतिषशास्त्रमा प्रवेश गर्न र प्रवेश गरिसकेपछि यसलाई जान्नका लागि एकदमै सजिलो हुन्छ। हेरौँ अब ज्योतिषशास्त्रको परिचय भनेर दिएको छ। ज्योतिषशास्त्र चाहिँ परिभाषा, ज्योतिषशास्त्रको परिभाषा के हो त? ज्योतिषशास्त्र पहिले बुझौँ। ज्योतिः सूर्यादिगत्यादिकं प्रतिपाद्यतया अस्ति अस्य इति व्युत्पत्त्या ज्योतिष शब्द निष्पद्यते। सूर्यादि गतिबाट जुन अवस्था हेरेर प्रतिपादनहरू गरिन्छ, जे जे चिजहरू कालगणनाहरू इत्यादि सबैलाई के भनिन्छ? ज्योतिष भनिन्छ। एवमेव ज्योतिष शब्दात् अधिकरणार्थे घया इत्यनेन घया प्रत्यये घया, यो अधिकरणार्थे घया भन्ने यो सूत्रले चाहिँ घया प्रत्यय गरेर अनुबन्ध लोप भइसकेपछि ज्योतिष अ बाँकी रहन्छ। यो जोड अनि तदितेस्व मादे भन्ने सूत्र छ, तदितेस्व चामादे भन्ने सूत्रले चाहिँ आदि वृद्धि भन्नुको मतलब ज्योको अगाडिपट्टि आदि वृद्धि हुँदाखेरि ज्योतिषम यस्तो शब्द भन्छ। अनि आदि वृद्धि भइसके पछाडि यो स पछाडिको स जुन छ त्यसको सत्व पनि भयो, सत्व भएपछि प्रातिपदिक संज्ञा भयो, अनि रुत्व विसर्ग भयो, अनि ज्योतिष इत्यादि रूप भन्यो है। ज्योतिष यसरी भयो। शब्द सिद्ध्यति। एवमेव द्युत्यते द्यौत्यते वा इति विग्रहे द्युत धातु उणादि इसुन प्रत्यय भएर पनि प्रातिपदिक आदाय स्वाधिकार्य प्रातिपदिक संज्ञा गरेर स्वाधिकार्य हुँदा ज्योतिष शब्द पनि यसरी पनि बन्छ। वस्तुतस्तु ग्रह नक्षत्राणां गतिस्थितिम् अधिकृत्य कृतं शास्त्रं ज्योतिषशास्त्रम् इत्युच्यते। यस्मिन् शास्त्रे सूर्यादिग्रहाणां गतिसम्बन्धिनः सर्वे नियमाः प्रतिपाद्यन्ते तथा च तेषां ग्रहाणां भौतिकपदार्थेषु यः प्रभावो भवति तस्य यत्र वैज्ञानिकरीत्या विवेचनं विधीयते तत्शास्त्रं ज्योतिषशास्त्रमिति। यतो हि वेदा यज्ञकर्म प्रवृत्ता यज्ञस्य कालाधीनः यतः कालबोधो भवति ततोस्य शास्त्रस्य वेदाङ्गत्वम्। शास्त्र शब्दः कर्तव्य कर्तव्य विभेद यहाँनिर बुझौँ अब पहिले। वस्तुतस्तु ग्रह नक्षत्राणां गतिस्थितिम् अधिकृत्य, वस्तुतस्तु जसो तसो गरेर ग्रह नक्षत्रको गति अनि स्थितिलाई लिएर, गति स्थिति भनेको त्यसको गणना, गति, ग्रहको गति कतिको छ, कति कुन राशिमा कति समय रहन्छ, कतिको दूरीमा हिँड्छ इत्यादि सबै कुराहरू कृतम शास्त्रम ज्योतिष शास्त्रम इत्युच्यते। यसलाई नै ज्योतिषशास्त्र भनिन्छ। यस्मिन् शास्त्रे जुन शास्त्रमा सूर्यादि ग्रहणम सूर्यादि ग्रहहरूको गति सम्बन्धिनः सर्वे नियमा प्रतिपाद्यन्ते, सूर्यादि ग्रहहरूको गति सम्बन्धी सबै नियमहरू प्रतिपादन गरिन्छ। तथा च तेषां ग्रहाणां ती ग्रहहरूको भौतिक पदार्थेषु भौतिक पदार्थमा जुन यह प्रभाव भवति जुन प्रभाव रहन्छ हुन्छ तस्य यत्र वैज्ञानिक रीत्या विवेचनं विधीयते, त्यसको वैज्ञानिक पद्धतिद्वारा विवेचन गरिएको छ त्यो तत्शास्त्रम त्यो शास्त्रलाई नै ज्योतिष शास्त्रम इति ज्योतिषशास्त्र भनेर भनिन्छ, कहिन्छ, बताइन्छ। यतो हि वेदा यज्ञ कर्म प्रवृत्ता यज्ञस्य कालाधीनाः, जसरी वेदा यज्ञ कर्म इत्यादि गर्नलाई कालको अधीनमा हुन्छ सबै कुराहरू, मुहूर्तहरू जुराउनुपर्छ। यता काल बोधो भवति, जसरी काल बोध गरिन्छ ततो अस्य शास्त्रस्य वेदाङ्गत्वं, त्यसले गर्दाखेरि यिनलाई वेदाङ्गत्व पनि मानिन्छ, वेदको अङ्ग पनि मानिन्छ। किनभने वेदको यज्ञ, वेदबाट यज्ञ गर्नुपर्छ, यज्ञ गर भन्दछ, यज्ञ गर्दै कुन तिथि कुन मिति कुन समयमा गर्नु भनेर बताइएको छ। त्यसरी तसर्थ शुभकाल शुभ समय शुभ बेला पारेर यज्ञ गर्दा, यज्ञको मुहूर्त गर्दा त्यो सिद्ध हुने भएको हुनाले गर्दा यज्ञको लागि के चाहियो? अब मुहूर्त चाहियो, मुहूर्तको लागि ज्योतिष चाहियो। त्यसले गर्दा वेदको वेदाङ्ग भनेर ज्योतिषलाई लिइन्छ। शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष र व्याकरण यी छवटा कुरालाई वेदका अङ्ग भनेर मानिएको छ। त्यसले गर्दा वेदाङ्ग भनियो। शास्त्र शब्द कर्तव्याकर्तव्य विबोधन परोपदेश रूपेणैव। शास्त्र शब्दले, शास्त्र शब्द के हो? ज्योतिष शास्त्र थियो नि, त्यसको अर्थ के छ भन्दा कर्तव्याकर्तव्य विबोधन, कर्तव्य र अकर्तव्यलाई बुझेर परोपदेश रूपेणैव अरूलाई उपदेश दिनको लागि नै परिगृह्यते, यो परिग्रहण गरिन्छ अथवा ग्रहण गरिन्छ। नित्यं वेदादिकं शास्त्रम अपौरुषेयं कृतकम। यो वेदादि शास्त्रहरूलाई के भनिन्छ? अपौरुषेय मानिन्छ। कुनै पुरुषद्वारा लेखिएको होइन, यो स्वयं सृष्टि चल्नुभन्दा अगाडि नै सृष्टिको नियम अथवा विधान भनेर बताइन्छ। ब्रह्माजीको निःसृत भनेको श्वासबाट निस्किएको अथवा पहिले नै यो सृष्टि क्रम चल्नुभन्दा अगाडि नै थियो, त्यही वेदको आधारमा यो सृष्टि भयो भनेर बताइएको छ। कृत्यादिर्निवृत्तं पुरुषकृतं धर्मशास्त्र पुराणादि पौरुषेयं शास्त्रम। अरू सबै बनाइएका हुन्, पुरुषद्वारा कृत वेदव्यासले लेख्नुभएको धर्मशास्त्र पुराण इत्यादि सबै पौरुषेय हुन्, पुरुषद्वारा अथवा कोही व्यक्तिद्वारा बनाइएको हो अथवा कुनै ऋषि महर्षिहरूद्वारा लेखिएको हो। प्रवृत्ति शुभ कर्म प्रावण्यम, निवृत्ति अशुभ कर्मसु असङ्गः। प्रवृत्ति भनेको शुभ कर्ममा लाग्नु, निवृत्ति मार्ग भनेको चाहिँ अशुभ कर्मबाट टाढा रहनु। इत्येतादृशाभ्याम उभाभ्याम शास्त्राभ्याम, यी दुइटै कुरालाई प्रवृत्ति र निवृत्ति मार्गमा लाग्नुका लागि यी सबै यी दुइटै पुराण र वेदहरू, यी शास्त्र जति छन्, एन पुंसाम प्रवृत्ति निवृत्ति उपदिश्यते तत्शास्त्रम, जसले मानिसलाई प्रवृत्ति र निवृत्ति मार्गमा उपदेश गर्दछ त्यसलाई नै के भनिन्छ? शास्त्र भनिन्छ। शास्त्र भनेको के हो भनेर कसैले सोध्यो भने कर्तव्य र अकर्तव्यको विबोधन गरेर परोपदेश रूपेणैव अरूलाई उपदेश दिने खालको अनि प्रवृत्ति र निवृत्ति मार्गमा लगाउने खालको त्यसलाई शास्त्र भनिन्छ। प्रवृत्ति भनेको के भन्दा शुभ कर्ममा लाग्नु, निवृत्ति भनेको अशुभ कर्मबाट टाढा रहनु। अशुभ कर्ममा निवृत्ति, शुभ कर्ममा प्रवृत्ति हुनुलाई चाहिँ शास्त्र भनिन्छ। लगाउनलाई प्रेरणा जसले गर्दछ त्यसलाई के भनिन्छ? शास्त्र भनिन्छ। नेपाली अर्थमा ज्योतिर्यस्य ज्योतिष अर्थात् प्रकाशित पार्ने द्युत धातुबाट ईश्वर प्रत्यय लागेर अनुबन्ध लोपपूर्वक ज्योतिष शब्दको निर्माण हुन्छ। त्यसै गरी उज्यालो अर्थ प्रदान गर्ने ज्योतिष शब्दमा घय प्रत्यय लागेर पाणिनि व्याकरण अनुसार ज्योतिष शब्द निष्पन्न हुन्छ। आकाशमा रहेका जति पनि उज्याला तेज पुञ्ज छन् ती सबैलाई ज्योति भनिन्छ। तीमध्ये सधैँ एक रूपमा रहने नक्षत्र हुन्। त्यसै गरी प्रत्येक दिन भिन्न भिन्न स्वरूपमा देखिने ग्रह हुन्। यसरी आकाशीय ग्रह नक्षत्रको ग्रह स्थितिलाई अध्ययन गरी भौतिक वस्तु एवं पदार्थमा ती ग्रह नक्षत्रले पार्ने प्रभावका बारेमा फलादेश गर्ने शास्त्र ज्योतिष शास्त्र हो। ज्योतिष धर्मशास्त्रयोः पारस्परिक सम्बन्धः। ज्योतिषस्तु कालबोधकं शास्त्रम् अस्ति। ज्योतिषशास्त्र चाहिँ कालबोधक शास्त्र हो। तथा च धर्मशास्त्रं तु कार्यबोधकं शास्त्रम् अस्ति। ज्योतिषशास्त्र कालबोधक शास्त्र हो, त्यसै गरी धर्मशास्त्र चाहिँ कार्यबोधक शास्त्र हो। ज्योतिषशास्त्रले समयलाई बताउँछ, धर्मशास्त्रले कार्य कर्तव्य तिमीले गर्ने कामहरूको बारेमा बताउँछ, त्यसरी भन्छ। त्यसै गरी धर्मशास्त्रे यत् कार्यम उक्तम अस्ति। धर्मशास्त्र जुन कार्यलाई बताउँछ अथवा धर्मशास्त्रले जुन कार्यलाई उक्त गर्दछ तस्य काल ज्ञानाय, त्यसको काल गणना गर्नको लागि अथवा त्यसको समय ज्ञानको लागि, समय बोधको लागि ज्योतिषशास्त्रस्य उपयोगो भवति। ज्योतिषशास्त्र उपयोग हुन्छ। यथा जातकस्य एकादश दिवसे नामकरणम, जसरी जातकको कुनै व्यक्ति जन्मियो उसको एकादश दिवसे 11औं दिनको दिन नामकरणम करणीयम इति नामकरण गरिन्छ। धर्मशास्त्रे उल्लेखितम अस्ति। यसरी 11औं दिनको दिन नामकरण गर्नु भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ। अत्र एकादश दिन निर्धारणम, यसको 11औं दिन हो भनेर निर्धारण गर्नको लागि पनि। तथा च तस्य ज्योतिषशास्त्रीय दृष्ट्या किम् अस्ति। त्यसै गरी ज्योतिषशास्त्रको दृष्टिमा के छ भन्दा नवेति विषये ज्योतिषीय परिगणनाद्वारा एव ज्ञायते। यसको नयाँ विषयहरू ज्योतिषीय परिगणनाद्वारा नै ज्ञान हुन्छ। कार्य निर्देशात्मक शास्त्रम धर्मशास्त्रम अस्ति। कार्य निर्देशित गर्ने शास्त्र धर्मशास्त्र भनिन्छ। एवमेव कालादेशात्मकं शास्त्रम ज्योतिषम अस्ति।
कार्य निर्देश गर्ने धर्मशास्त्र, काललाई उपदेश गर्ने अथवा निर्देश गर्ने ज्योतिषशास्त्र। एवमेव धर्मशास्त्रे आश्विन शुक्ल दशमी विजय उल्लेखिता। धर्मशास्त्रमा आश्विन शुक्ल दशमीको दिन विजय दशमी भनेर लेखिदिएको हुन्छ। सा कदा गमिष्यति इति, त्यो कहिले पर्दछ भनेर निर्धारण गर्ने काम चाहिँ ज्योतिषीय परिगणनाद्वारा एव सम्भवति, ज्योतिषीय परिगणनाद्वारा नै सम्भव छ। अतः ज्योतिष धर्मशास्त्रयोः पारस्परिको अनन्याश्रितश्च सम्बन्धोस्ति वक्तुं शक्यते। ज्योतिषशास्त्र र धर्मशास्त्र चाहिँ अनन्याश्रित छ, एक आपसमा अधीनमा छ। स्वज्ञप्त्याधीन ज्ञप्त्याधीन ज्ञप्तिकत्वम अन्योन्याश्रयत्वम भन्छ। एउटा चिज नभई अर्को चिज नहुनु, पिता र पुत्रको बिचमा अन्योन्याश्रय छ, पिता नभई पुत्र हुँदैन, पुत्र नभई पिता हुँदैन। त्यस्तै तरिकाले ज्योतिषशास्त्र बिना धर्मशास्त्र अधुरो रहन्छ अनि धर्मशास्त्र बिना ज्योतिषशास्त्र पनि अधुरो रहन्छ। कालको गणना मात्रै गरेर के फाइदा हो? अब एकादशी पर्छ फल्नु दिन भनेर मात्रै भएन नि त, एकादशीमा के छ, त्यसको महिमा के छ, पुण्य के हो, त्यो कुरा चाहिँ धर्मशास्त्रले बताउँछ। तसर्थ दुईटै कुरा एक आपसमा अन्योन्याश्रित भएको हुनाले गर्दा यी दुईटाको बिचमा अन्योन्याश्रय सम्बन्ध छ भनेर भन्न सकिन्छ। ज्योतिष समय बताउने शास्त्र हो भने धर्मशास्त्र कार्य बोध गराउने शास्त्र हो, विशेष हो। धर्मशास्त्रमा बताएका समयमा शुभ कार्य गर्नुपर्दछ। उक्त समयको निर्धारण भने ज्योतिषशास्त्रका माध्यमले मात्र जान्न सकिन्छ। जस्तो कि 11औं दिनमा नामकरण गर्नुपर्छ भनिएको छ, त्यो 11 दिनको गणना ज्योतिषशास्त्रले गर्दछ। त्यसै गरी ग्रह अनुकूल बनाई शुभ समयमा अन्नप्राशन गर्नुपर्दछ भनी धर्मशास्त्रले उल्लेख गरेको छ। उक्त शुभ समय निर्धारण गर्ने कार्य भने ज्योतिषशास्त्रले गर्दछ। त्यसैले कार्यको आदेश गर्ने धर्मशास्त्र र समयको आदेश गर्ने ज्योतिषशास्त्र हुन्। यी दुवैको तारतम्यबाट हाम्रा धार्मिक कार्यहरू सम्पादन हुने भएकाले धर्मशास्त्र र ज्योतिषशास्त्रको अन्योन्याश्रित सम्बन्ध रहेको छ। ज्योतिषशास्त्रस्योपयोगिता, ज्योतिषशास्त्रको उपयोगिता के छ? ज्योतिषशास्त्रं तु कालबोधकम् अस्ति। ज्योतिषशास्त्र समयको निर्धारण गर्ने शास्त्र हो। अस्योपयोगिपि काल निर्धारणाय एव भवति। यसको उपयोगिता पनि काल निर्धारण गर्नको लागि मात्रै हुन्छ। यज्ञाय काल ज्ञानार्थम अस्य प्रयोजनं भवति। यज्ञको काल गणना गर्नको लागि, काल ज्ञानको लागि यसको प्रयोजन हुन्छ। अन्य जन्मनि यद उपचितं शुभाशुभं वा कर्मार्जितं सञ्चितं तस्य कर्मण पक्तिं शास्त्रमिदं व्यञ्जयति प्रकटीकरोति। त्यसै गरी प्रकटीकरोति वा यो नरो ज्योतिषम अध्येति स चतुर्विध पुरुषार्थानि आप्नोति। जसले चाहिँ यहाँनिर भने अन्य जन्मनि यद उपचितं शुभाशुभं वा कर्मार्जितं सञ्चितं, अघिल्लो जन्ममा गरिएको शुभ र अशुभ कर्म जुन सञ्चित भएको छ त्यसको कर्मण पक्तिं शास्त्रमिदं व्यञ्जयति प्रकटीकरोति। शास्त्रले चाहिँ त्यसको बारेमा बताइएको छ, उपयोग गरिन्छ अथवा त्यसको निर्धारण गरिन्छ, के के गर्नुपर्छ, अगाडि के के गर्यो त्यो प्राप्त हुन्छ हुँदैन भन्ने कुराहरू। यो नरो ज्योतिषम अध्येति, जुन व्यक्तिले ज्योतिष अध्ययन गर्दछ स चतुर्विध पुरुषार्थानि आप्नोति, त्यसले चार पुरुषार्थलाई प्राप्त गर्दछ, धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्त गर्दछ। आयु निरूपणम, आयुको निरूपण हुन्छ। लोकयात्रा परिज्ञानम च, लोकयात्रा पनि परिज्ञान हुन्छ। त्यसै गरी शास्त्रस्यास्य महत्तर प्रयोजनं भवति, शास्त्रहरूको अत्यन्तै धेरै महत्त्वपूर्ण प्रयोजन रहेको छ। ज्योतिष उपयुक्त समय निर्धारण गर्ने शास्त्र हो। सही समयका साथै आकाशीय ग्रहपिण्डका आधारमा चराचर जगतको भूत, वर्तमान र भविष्य जान्नका निम्ति पनि ज्योतिषलाई उपयोग गरिन्छ। यसै गरी वेदले बताएका यज्ञ सम्पादन गर्ने शुभ समयको निर्धारणमा का निम्ति पनि ज्योतिषशास्त्रको उपयोग गरिन्छ भनेर बताइयो। यो 3 नम्बरको आएन, यही रहेछ। हिन्दू संस्कृतौ ज्योतिषस्य महत्त्वम, हिन्दू संस्कृतमा ज्योतिषको महत्त्व। हिन्दू संस्कृत वेदस्तु अखिल धर्ममूलम अस्ति। हिन्दू संस्कृतमा चाहिँ वैदिक सनातन धर्ममा वेद चाहिँ धर्मको मूल हो। ज्योतिषमी वेदस्य चक्षुस्त्वेन स्मर्यते। ज्योतिषलाई चाहिँ वेदको आँखा भनेर मानिन्छ। वेदाङ्गमा ज्योतिषम नयनम चक्षु, ज्योतिष नयन हो भनेर बताइन्छ। यथा हि तस्य षडङ्गानि शिक्षा घ्राणं व्याकरणं मुखं छन्दः पादौ वेद चक्षु किलेदं स्मृतं ज्योतिषं मुख्यता चाङ्गमध्यस्य तेनोच्यते। संयुतोऽपि तरै कर्णनासादिभिः चक्षुषाङ्गेन हीनो न किञ्चित् किञ्चित करः। अर्थात् ज्योतिष अनन्तरेण वेदोपि किञ्चित कर्तुं न प्रभवति। वेदले मात्रै पनि केही गर्न सक्दैन, त्यसले गर्दा ज्योतिष शास्त्र पनि चाहिन्छ भन्ने कुरो भयो। वेदको मुख्य अङ्ग आँखाका रूपमा ज्योतिषलाई लिएको छ। वेद चक्षु किलेदम स्मृतम ज्योतिषम सिद्धान्त शिरोमणि मध्यमाधिकार श्लोक 11 मा बताइएको कुरो यो। अनि वेदले यज्ञ गर्नु पनि भनी आदेश दिएको छ। उक्त वेदोक्त यज्ञ गर्न उचित समयको आवश्यकता पर्दछ। यस्तो उचित समयको निर्धारण गर्ने शास्त्र ज्योतिष हो। यसैले ज्योतिषलाई वेदको मुख्य अङ्गका रूपमा लिएको छ। वेदका मुख्य 6 अङ्ग छन्: शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष र व्याकरण। छन्द वेदका पाउ वा खुट्टा हुन्, कल्प हात हुन्, ज्योतिष आँखा हो, निरुक्त कान हो, शिक्षा नाक हो भने व्याकरण वेदको मुख हो भनी बताइएको छ। ज्योतिषशास्त्रस्य विभागा तत्र विषय भेदेनास्य स्कन्धत्रयमानमनन्ति तद्विदः। प्रथम ज्योतिषशास्त्रस्य प्राधान्येन त्रय स्कन्धा सन्ति, सिद्धान्त, होरा, संहिता चेति। भनेको विषयका भेदले ज्योतिषलाई तीन भागमा विभाजन गरिएको छ। त्रिस्कन्धात्मकम ज्योतिषम पनि भनिन्छ। ती तीन स्कन्धमा सिद्धान्त, संहिता र होरा पर्दछ। यसै गरी सिद्धान्त र फलित दुई रूपमा पनि ज्योतिषलाई बुझ्ने गरिन्छ। संहिता र होरालाई फलित अन्तर्गत राखेर व्याख्या विवेचना गरिएको पाइन्छ। ज्योतिषम गणित र फलित। गणितमा सिद्धान्त पर्यो, फलितमा संहिता र होरा पर्यो। सिद्धान्त अन्तर्गत पनि सिद्धान्त, तन्त्र र करण पर्यो। सिद्धान्तमा के के पर्यो? गणित र गोल पर्यो। तन्त्रमा गएर कल्पादि गणना र युगादि गणना पर्यो। त्यसपछि अब करणमा शकादि गणना पर्यो, शक संवत्सरहरू गर्ने भयो। तन्त्रमा चाहिँ युग आदिको गणना भयो। सिद्धान्तमा गणित र गोल भयो। गणितमा पनि के के पर्यो भन्दा अङ्क गणित, बीज गणित, ग्रह गणित, रेखा गणित, कुण्ड गणित, ज्यामिति, त्रिकोणमिति, क्षेत्रमिति। गोलमा खगोल, भूगोल, त्रिप्रश्न र यन्त्र। अब होरामा अनि अर्को पनि रहेछ यहाँनिर भौतिक फलित र जातक शास्त्र। चराचरको शुभाशुभ फल वर्णन गर्नेलाई भौतिक फलित भनिन्छ। अनि जातक शास्त्र भनेको जन्म समयका आधारमा फलादेश गर्नेलाई जातक शास्त्र। अब यतापट्टि संहितामा के पर्यो भन्दा संहिता वास्तुशास्त्र, मुहूर्तशास्त्र, शकुन, समुद्र, सामुद्र, रत्न, प्रकृति लक्षण, स्वप्न र रमल। यता होरामा जातक, ताजिक, प्रश्न, स्वर, नष्ट जातक र गोचर इत्यादि परे। यो तालिका हेरेर यसरी बुझ्नु पर्यो। अर्को छ सिद्धान्त। सिद्धान्त भनेको सिद्ध अन्तो यस्य स सिद्धान्त। ज्योतिष शास्त्रे सिद्धान्त शब्देन कस्यचित् विशिष्टस्य स्कन्धस्य ग्रहणं भवति। यत्र च महता गणितबन्धेन द्युचरचारा विचार्यन्ते स सिद्धान्त। अत्र यत्र च त्रुट्यादितः जो सिद्धान्तको व्याख्या गरिएको, शब्दको प्रतिपादन गरिएको। सिद्धः अन्तो यस्य स भनेको सिद्ध भनेको शास्त्र, अन्त भनेको सार। ज्योति शास्त्रको सार तत्त्व चाहिँ जहाँ छ त्यसलाई सिद्धान्त भनिन्छ। ज्योतिष शास्त्रे सिद्धान्त शब्देन ज्योतिष शास्त्रमा सिद्धान्त शब्दले कस्यचित् कुनै पनि विशिष्टस्य स्कन्धस्य कुनै पनि विशिष्ट स्कन्धको ग्रहण गर्दछ। यत्र च महता विशिष्ट भागको ग्रहण गर्दछ। यत्र च महता गणित बन्देन द्युचरचारा भनेको आकाशको चराचर जगतको सबैको विचार यन्ते स सिद्धान्त, त्यसलाई सबैको विचार जसले गर्छ त्यसलाई सिद्धान्त भनिन्छ। यत्र च त्रुट्यादितः प्रलयान्त पर्यन्तं कालस्य गणना, त्रुटिदेखि लिएर प्रलय पर्यन्त कालको गणना गरिन्छ। गणना सौर चान्द्रादिकमासानां भेदा, सूर्य र चन्द्रमा आदिको भेदले गर्दा मास आदि बन्द। अब सूर्य र चन्द्रमाको मास भेद छ भनेको सूर्य मास र चन्द्रमा मास भनिन्छ। सौर्य मास भनेको सूर्यको अनुसार, चन्द्रमास भनेको चन्द्रमाको अनुसार, सौर्य मास भनेको गते अनुसार भयो होइन, यो महिना महिना। त्यसै गरी चन्द्रमास भनेको चन्द्रमाको अनुसार तिथिबाट दुई पक्षबाट एउटा महिना हुने भयो। 27-28 दिनमा एक महिना हुन्छ। एक वर्ष हुनलाई 354 दिन जति लाग्छ।
भने सूर्यलाई 365 दिन लाग्ने भयो। एक महिना हुनलाई उसको 28 30 दिन, 30-32 दिनसम्ममा मात्रै एक महिना हुने भयो। यसरी भेद छ। अब हेर्नु, ग्रहचारस्य नियम, ग्रहको पनि चर इत्यादि नियमहरू छन्, कुन कति महिनामा कति दिनमा कति समयमा कुद्ने भन्ने कुरो। अनि व्यक्ताव्यक्त गणितयोर विवेचनम, व्यक्त र अव्यक्त गणितको विवेचना गरिएको छ। दिग्देश कालानाम ज्ञानम, दिग दिशा देशकालको ज्ञान हुन्छ। भूगोल खगोल ग्रह स्थितेर वेद यन्त्राणां च साङ्गोपाङ्ग विवेचनं भवति च सिद्धान्त। साङ्गोपाङ्ग भूगोल खगोल ग्रह स्थिति वेद यन्त्र इत्यादिको साङ्गोपाङ्ग विवेचन हुन्छ, त्यसलाई सिद्धान्त भन्यो। त्रुट्यादि प्रलयान्त काल गणना कालकलना मान प्रभेद क्रम चारश्च द्विसदां द्विधा च गणितं प्रश्नस्तथा सोत्तरा भूधिष्ण्य ग्रह संस्थितेश्च कथनं यन्त्रादि यत्रोच्यते सिद्धान्त स उदाहरितोऽत्र गणित स्कन्ध प्रबन्धे बुधै। ब्रह्म प्रलयादेश त्रुटिपर्यन्तस्य समयस्य प्रमाणं यत्र गदितं स सिद्धान्त तथा च भुवोधिष्ण्यानां नक्षत्राणां ग्रहाणां च यो समूहस्य यत् संस्थानम् अवस्थान प्रकारः तस्य कथनं यत्र भवति स सिद्धान्त। तेषाम् उपग्रहसहित सूर्यादिगणानां ग्रहाणां चारा वक्रानुवक्राद्या अष्टविधगतयः तथा च सकलगणितं ग्रहगणितं पाटिबीजादिगणितं यत्र गदितम् अस्ति स सिद्धान्त इति परिभाषमस्ति। अर्थ के छ भने सिद्धान्त ज्योतिषशास्त्रको मूल हो, जसलाई गणित पनि भनिन्छ। यही सिद्धान्तकै आधारमा सम्पूर्ण आकाशीय ग्रह पिण्डको अवस्थिति पत्ता लगाउन सकिन्छ। गणितका सम्पूर्ण गणना प्रक्रिया यस अन्तर्गत हुने गर्दछन्। अर्थात् जुन शास्त्रमा त्रुटि सबैभन्दा सूक्ष्म एकाइदेखि लिएर प्रलयसम्मको गणना हुन्छ, भूगोल खगोलका ग्रह नक्षत्रको गणना गरिएको हुन्छ, जहाँ यन्त्रहरूको वर्ण हुन्छ, दिग देश र कालको निर्धारण गरिन्छ। यस्तो प्रश्नोत्तरात्मक कालबोधक गणित विशेष नै ज्योतिषको सिद्धान्त शास्त्र हो। सिद्धान्त ज्योतिषका पनि तीन भेद रहेका छन्, सिद्धान्त, तन्त्र र करण। जसमध्ये पनि सिद्धान्त मूल हो रूप हो। सिद्धान्तलाई आधार मानेर तन्त्र र करण गणित चलेका छन्। सिद्धान्तमा कल्पको सुरु वा सृष्टिको सुरुबाट गणना गरिन्छ। त्यसै गरी तन्त्रशास्त्रमा युगादिबाट गणना हुन्छ भने करण ग्रन्थमा कुनै अभिष्ट शक वा सम्मतबाट गणना हुने गर्दछ। पितामह ब्रह्मा, वशिष्ठ, रोमक, पौलिस र सूर्य सिद्धान्त मूल सिद्धान्त हुन्। त्यसै गरी यीमध्ये पनि सूर्य एवं ब्रह्म सिद्धान्त हाल विशेष प्रयोगमा रहेका छन्। होराको बारेमा, होरा स्कन्दो हि जात सम्बद्धः होरा इत्यनेन लग्नस्य तथा राशेरर्थस्यापि ज्ञानं भवति। पितामह नारद वशिष्ठ कश्यपादिनी दिभिः निर्मितं ज्योतिष शास्त्रेकं स्कन्दरूपं जन्मना नानाविध फलादेश फलकं वेदचक्षुरूपं द्विजा मध्ययनीयं शास्त्रं होराशास्त्रं वाच्यमिति। अहोरात्र शब्दस्य आद्यन्तवर्णलोपाद् होरा भवति। अत्र राशिप्रभेदः, ग्रहयोनि आधानं, जन्म मूलादि नक्षत्र विवेकः, संवत्सरादि फलं, ग्रहस्थितिफलं, ग्रहदृष्टिफलं, अरिष्टविचार, आयुर्दाय, राजयोगाश्च होरास्कन्धे विवेच्यन्ते। होरास्कन्धस्तु जातक ताजिक भेदेन द्विधा विभक्तोऽस्ति। ताजिकमिति तात्कालिकं, ताजिके हि प्रचलित वर्षफलमादिश्यते। अयमेव फलित ज्योतिष नाम्नोऽपि व्यवह्रियते। वराहमिहिरस्य बृहज्जातकं, नीलकण्ठस्य ताजिक नीलकण्ठी च विषयेऽस्मिन् प्रामाणिकौ ग्रन्थौ। इदं शास्त्रं व्यावहारिकशास्त्रत्वेन समाद्रियते जनैः। ग्रहाणां कालाव्यवस्थागत्यादिनिर्देशेन कार्यसम्पादननिमित्तक मुहूर्तादिकथनेन शुभाशुभफलकथनेन नेदं शास्त्र चेदं शास्त्रं जनान् प्रत्यक्षमेव करोति, प्रत्यक्षम् एव उपकरोति भने होराशास्त्र जातक शास्त्र पनि भनिन्छ। होराशास्त्रलाई जातक शास्त्र पनि भनिन्छ। जन्ममिति र समयका आधारमा जातकको जन्म लिने व्यक्तिको कुण्डली निर्माण गरी फलादेश गर्ने ज्योतिषको मुख्य हाँगो होरा हो, जसलाई पनि फलितको शाखा अन्तर्गत राखिएको छ। लग्न, राशि, नवांश आदि निर्धारणका आधारमा व्यक्तिको फलादेश यस अन्तर्गत गरिन्छ। होराको अर्थ समय वा घण्टा भन्ने हुन्छ। जन्म समयकै आधारमा फलादेश गर्ने शास्त्र भएकाले यसलाई होरा भनिएको हो। यस अन्तर्गत जातक, ताजिक, प्रश्न, स्वर, शकुन, रमल, सामुद्रिक आदि शास्त्र पर्दछन्, जसलाई पितामह नारद, वशिष्ठ, कश्यप, पराशर आदि ऋषिले प्रवर्तन गरेका हुन्। वराहमिहिरले बृहत् जातक मार्फत यो शास्त्रको विशेष व्याख्या गरेका छन् भनेर बताइयो। संहिता शास्त्रमा जाउँ अब। के छ गुरुहरू, बुझिएको छ कि छैन होला? वामदेव गुरु, राधे राधे।
हो, राधे राधे गुरुहरू, म ढिलो आएँ कि आज?
होइन, ढिलो हुनु भएको छैन, ठिकै छ। भर्खर अलिकति सामान्य चर्चा परिचर्चा हुँदैछ यो ज्योतिषको शास्त्रमा के के रहेछन् भित्री विषयवस्तुहरू भनेर अलिअलि थोरै परिचय मात्रै।
राधे राधे। हजुर हजुर, हस् गुरु, हस्, ठिक छ।
संहिता शास्त्र भनेको के हो भन्दा यत्र हि कार्त्स्नेन ज्योतिषशास्त्र वर्णनम सा संहिता, जसले ज्योतिषशास्त्रको वर्णन गर्दछ कृष्ण योलाई चाहिँ संहिता भनेर बताइन्छ। स्कन्दोयं भौतिक फलित ज्योतिष पदेन अपि अभिधीयते। भौतिक र फलित ज्योतिष पदले नै यसलाई बुझाउन सकिन्छ। वस्तुतस्तु सर्वेषामेव स्कन्धानां संक्षेपेण विवेचनाद्धि संहितायाः संहितात्वं तत्र नभस्थल वितत द्युचर तारका संयोगवशेन उत्पात वर्ष प्रभृति सार्वभौम शुभाशुभानि यस्मिन् ज्योतिषशास्त्रे कृत्यन्ते तत् संहिता शास्त्रं। शास्त्रेऽस्मिन् मनुज गजतुरग तुरग लक्षण वृक्षायुर्वेद भवन निर्माण केतुचार ग्रहचार प्रभृतयो नेके विषयाः अन्तर्भवन्ति। वस्तुतः सूर्यादिग्रहाणां भौतिकपदार्थेषु यः खलु प्रभावः पतति तस्य विविधमार्गैर्यथार्थरूपेण निर्धारणं संहिताग्रन्थेषु विधीयते। मुख्यतः ग्रहाणां चारफलं, सप्तर्षिचारफलं, भूसंशोधनं, दिक्शोधनं, शल्योद्धार, वस्तुविद्या, वृष्टिविद्या, वृक्षायुर्वेद, शकुनिविद्या, विविधकार्याणां मुहूर्तानि, भूकम्प, उल्कापात, ग्रहोदयास्त फलमित्यादीनां मानवजीवनोपयोगिनां विविधानां पदार्थानां पशूनां च लक्षणानि प्रतिपाद्यन्ते। मुहूर्तादि ग्रन्था संहिताशास्त्रान्तर्गता सन्ति। आर्षेषु गर्ग वशिष्ठ भृगु कश्यप नारद संहिता सन्ति। एवमेव वराहमिहिरस्य बृहत् संहिता संहिताशास्त्रेषु प्रसिद्ध ग्रन्थोऽस्ति। नेपाली अर्थमा के भन्यो भने चराचर वस्तुको शुभाशुभ फल वर्णनका साथै मुहूर्तहरूको निर्धारण गर्ने ज्योतिषशास्त्रको मूल हाँगो संहिता हो। यसलाई भौतिक फलितशास्त्र पनि भनिन्छ। वस्तु, वास्तु, मुहूर्त, रत्न, शकुन आदि व्यवहारिक विषयवस्तुको ज्ञान संहिता शास्त्रले प्रदान गर्दछ। यसका साथै ग्रह सञ्चार, वृष्टि ज्ञान, वृक्षायुर्वेद, उदयास्त फल, विश्वको शुभाशुभ फलको विवेचना, भूकम्प, उत्पात, उल्कापात, केतुदय, प्रकृतिका लक्षण, चेष्टा आदिको वर्णन पनि यस अन्तर्गत हुने गर्दछ। व्यवहारोपयोगी भएकाले संहितालाई व्यवहार शास्त्रका रूपमा पनि लिइन्छ। यो शास्त्र प्रवर्तनमा गर्ग, वशिष्ठ, भृगु, कश्यप, नारद आदि ऋषिको मुख्य योगदान रहेको छ। वराहमिहिराचार्यले बृहत् संहिता मार्फत यसको विशद विवेचना गरेका छन्। आकाशीय चमत्कार। आकाशीय गणनां यस्ति चमत्कृतः स एव आकाशीय चमत्कार ग्रहणमपि आकाशीय चमत्कृतो कृतिरेवास्ति। एवमेव उल्कापात, उल्कावृष्टि, दिग्दाह, इन्द्रधनुरपि चमत्कृतिरेवास्ति। आकाशीय ग्रह नक्षत्रको जुन विचित्रता छ त्यही नै आकाशीय चमत्कार हो। उल्कापात, उल्का वर्षा, दिग्दाह, इन्द्रधनुष आदि पनि आकाशीय चमत्कार हुन्। ग्रहणम चन्द्रग्रहण र सूर्यग्रहण हुने गर्छ। यसमा चन्द्रग्रहण र सूर्यग्रहणको बारेमा थोरै व्याख्या गरियो। अब स्वकक्ष्यां परिभ्रमन्तश्चन्द्रस्य बिम्बमन्धकारयुतायां भूभागायां प्रविशति तर्हि चन्द्रग्रहणं भवति। चन्द्रग्रहणावसरे चन्द्रो भूभायां प्रविशति, भुवां च सूर्यबिम्बकेन्द्रात् राशिषट्कान्तरे सर्वदैव भ्रमति। तेनैव कारणेन चन्द्रग्रहणार्थं चन्द्र सूर्ययोर्वषट्कारान्तरमावश्यकं भवति। एतादृशी स्थितिस्तु पूर्णान्तकाले एव भवति। अतः चन्द्रग्रहणं पौर्णमास्यामेव सञ्जायते। परं प्रतिपौर्णमास्यां चन्द्रग्रहणं न लगति। यतोहि चन्द्रग्रहणावसरे चन्द्रो भूभागायां प्रविशति भूभाच सर्वदा क्रान्तिवृत्ते एव भ्रमति। चन्द्रस्तु क्रान्तिवृत्त्यादन्यत्रैव भवति। क्रान्तिवृत्तस्य चन्द्रवर्ण भ्रमणमार्गस्य चन्द्रविमण्डलस्य यः सम्पात स पात इत्युच्यते। स राहुकेतुनामा द्विविधः। पातस्थाले वा पातासन्नस्थानस्थिते चन्द्रे यदि पूर्णान्तकालोपि भवेत् तदा चन्द्रग्रहणम् अवश्यमेव लगति। एतादृशी स्थिति प्रतिपूर्णिमायां न सम्भवति, कदाचिदेव सम्भवति। तेनैव कारणेन प्रतिपूर्णिमायां चन्द्रग्रहणं न जायते। हरेक पूर्णिमा चन्द्रग्रहण त हुँदैन। यदि स्वकक्षायां परिभ्रमन्तश्चन्द्रस्य पूर्णं बिम्बम् अन्धकारयुतायां भुवायां प्रविशति तर्हि पूर्णचन्द्रग्रहणं भवति। यदा तु चन्द्रस्य किञ्चित् भाग एव भूभायां प्रविशति तदा खण्डचन्द्रग्रहणं भवति। भूबिम्बे चन्द्रस्य सर्वदा पूर्वभागस्य प्रवेशात् चन्द्रग्रहणे चन्द्रबिम्बस्य पूर्वदिशि स्पर्श पश्चात् भागाच्च मोक्ष भवति। नेपाली अर्थमा ग्रहण भनेको ग्राह्य र ग्राहक बीचको सम्बन्ध हो। सामान्य अर्थमा पृथ्वीको छायाले चन्द्रमालाई छेकेको अवस्थामा चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहण दुई प्रकारका हुन्छन्, पूर्ण चन्द्र र खण्डग्रास चन्द्रग्रहण। चन्द्रमाको पुरै भाग पृथ्वीको छायामा पर्दा पूर्णग्राह चन्द्रग्रहण हुन्छ। त्यसै गरी चन्द्रमाको केही भाग मात्रै पृथ्वीको छायामा पर्छ भने खण्डग्रह चन्द्रग्रहण लाग्ने गर्दछ। सूर्य र चन्द्रमा आम्ने सामने 180 डिग्रीको अन्तरमा भएको समयमा चन्द्रग्रहण लाग्ने गर्दछ। पूर्णान्तकालमा नै चन्द्रग्रहण सम्भव हुन्छ। यसरी चन्द्रग्रहण लाग्दा पूर्वमा स्पर्श र पश्चिम दिशामा मोक्ष हुने गर्दछ। चन्द्रग्रहण पृथ्वी यो भयो, चन्द्रमा यो भयो, चन्द्रमा यहाँनिर यस्तो चन्द्रमा छाया पर्यो, यहाँनिर चन्द्रमा छाया पर्यो, प्रति छाया यहाँनिर पर्यो भन्ने यस्तो देखायो। चन्द्रग्रहण यस्तो हो, यहाँनिर यस्तो भयो, यो सूर्य भयो, सूर्यले सर्र जाँदाखेरि यहाँ पृथ्वीमा पर्यो, पृथ्वीबाट यहाँ सर्र जाँदाखेरि यहाँ चन्द्रमा छ भने त छाया यहाँनिर यो छाया जम्मै छाया पर्यो, चन्द्रमामा यहाँनिर छाया परेको हुनाले पृथ्वी यहाँनिर छाया परेको हुनाले यो छाया चाहिँ सूर्यको यो छाया यहाँ सूर्य हुँदा यहाँनिर छेक्यो, यसरी यहाँनिर लाग्यो भनेर चित्र बनाइदियो सूर्यग्रहणको। अब चन्द्रबिम्बेन सूर्यस्य बिम्बम् आच्छादयति तदा सूर्यग्रहणं भवति। चन्द्रमाले चाहिँ सूर्यलाई छेकिदियो भने, पृथ्वीबाट हेर्दै गर्दा सूर्यलाई छेकिदियो, बिचमा चन्द्रमा आइदियो भने यसरी चन्द्रमाको छाया सूर्यमा पृथ्वीमा पर्ने भयो, तसर्थ सूर्यग्रहण लाग्ने भयो। सूर्यग्रहणे चन्द्रो भूसूर्ययोर्मध्ये तिष्ठति, यो पृथ्वी र सूर्यको बिचमा बस्दछ। एतादृशी स्थिति अमावस्यामा एव भवति, यस्तो स्थिति चाहिँ औँसीमा मात्रै हुन्छ। तेन सूर्यग्रहणम् अमावस्यानाम एव लगति। चन्द्रमा ग्रहण सधैँ पूर्णिमामा लाग्छ, पूर्णिमामा, र सूर्यग्रहण सधैँ औँसीमा लाग्छ भन्ने सम्झिनु पर्यो। परन्तु प्रत्यम अमावस्यां चन्द्र सूर्ययोः पूर्वापरान्तरभावेपि तयोरावकाशयो तयोः आवश्यक याम्योत्तरान्तराभावात् ग्रहणं न जायते। सधैँ पूर्णिमामा चन्द्रग्रहण र सधैँको औँसीमा सूर्यग्रहण भने लाग्दैन। यदा चन्द्रबिम्बेन सूर्यस्य पूर्णं बिम्बमाच्छादयते, जब सूर्यले चन्द्रमाले सूर्यको सबै बिम्बलाई चाहिँ आच्छादन गरिदिन्छ, ढाकिदिन्छ र छाया चाहिँ सूर्य पृथ्वीमा पर्छ। त यदा स विपुल सूर्यबिम्ब मध्ये वृत्ताकारं कृष्णं लघु चन्द्रबिम्बं पतति तदा अनुज्ज्वल चन्द्रबिम्बं परित उज्ज्वलं सूर्यबिम्बं वलयानुरूपं दृश्यते। वरिपरि चन्द्रमाको वरिपरि चुरा लाए जस्तो अथवा त्यो चम्किलो एउटा चिज बसे जस्तो देखिन्छ भनेको दृश्यते। तदा वलयाग्रहणं भवति, त्यसलाई वलय ग्रहण पनि भनिन्छ। यदा सूर्यचन्द्र लग्न रेखातो हो भूपृष्ठस्थ दर्शक केन्द्र लग्न रेखा भिन्ना भवति तदा चन्द्रबिम्बं सूर्यस्य किञ्चित् भागमाच्छाद्य निर्गच्छति तदा सूर्यस्य खण्डग्रहणं जायते। चन्द्रमाले सूर्यको प्रकाशलाई छेकेको अवस्थामा सूर्यग्रहण लाग्ने गर्दछ।
सूर्यलाई चन्द्रमाले ढाक्ने औँसीमाका दिन मात्र सम्भावना रहन्छ। त्यस्तो सबै औँसीमा यस्तो स्थिति आउँदैन। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा हुन्छन् तब मात्र सूर्यग्रहणको सम्भावना रहन्छ। सूर्यग्रहण कुनै स्थानमा लागेको बेला पृथ्वीकै अर्को स्थानमा लग्न पनि नलाग्न पनि सक्छ। सूर्य र चन्द्रमा एउटै राशिमा भएको अवस्थामा मात्र सूर्यग्रहण आकाशमा देखिन्छ। सूर्य र चन्द्रमा एउटै राशिमा छ भने सूर्यग्रहण देखिन्छ भन्ने कुरो। सूर्यग्रहण सूर्य र चन्द्रमा एउटै राशिमा हुनु पर्यो, औँसी पनि हुनु पर्यो, अनि बल्ल सूर्यग्रहण लाग्ने भयो। चन्द्रमा र सूर्य एउटै राशिमा भएर पूर्णिमा छ भने त्यति बेला चाहिँ चन्द्रग्रहण लाग्ने भयो पूर्णिमाको दिन चाहिँ। अब यहाँ पनि सूर्यग्रहण पनि तीन प्रकारका हुन्छन्, पूर्ण, खण्डग्रास र वलय सूर्यग्रहण। जब चन्द्रबिम्बले सूर्यको सम्पूर्ण भाग छेक्दछ तब पूर्णग्रास सूर्यग्रहण हुन्छ। चन्द्रमा नीच अवस्थामा रहेको बेला यस्तो स्थिति उत्पन्न हुन सक्छ। त्यसै गरी सूर्यको केही भाग मात्र ग्रसित भएको अवस्थामा खण्डग्रास सूर्यग्रहण देखिन्छ। बिम्बले सूर्यबिम्बलाई पूर्ण ढाक्दा त्यसको तेजिलो प्रकाशले चन्द्रमाको कालो धब्बा वरिपरि सेतो गोलाकृति देखिन्छ, जसलाई वलय पूर्ण ग्रह भनिन्छ, पूर्ण ग्रहण भनिन्छ। चन्द्रमाले सूर्यको प्रकाश पृथ्वीमा पर्नबाट रोकेको अवस्था नै वास्तवमा सूर्यग्रहण हो। अर्को उल्कापातको बारेमा अब महत्याकाशे सुदूरादागत्य भुवायुमण्डलं प्रविष्टा अनेके आकाशीय पिण्डा आकाशादधः पतनक्रमे वियति भूयादौ भुवायौ घर्षणोत्पन्न तापेन प्रज्वलितुमारभन्ते। प्रज्वलनक्रमे ते विविधवर्णयुक्ता ज्वलदुल्मुख सदृशाः प्रकाशपुञ्जा व्योम्नि स्थानान्तरं गच्छतः सन्दृश्यन्ते। साधारणम् आकाशीय पिण्डानाम् अधः पतनक्रम एव उल्कापात इति कथ्यते। उल्कापात भनेको के हो भन्दा सुदूर रहेका आकाशीय साना पिण्डहरू पृथ्वीको आकर्षण शक्तिले गर्दा पृथ्वीतर्फ आकर्षित भई घर्षणको बलले जलेर झर्ने गर्दछन्। यस अवसरमा ती विभिन्न वर्णका पनि हुन्छन्। कतै नजिकै आकाशमा आगोको मुस्लो जस्तो वा तारा खसे जस्तो देखिने अवस्थालाई नै उल्कापात भनिन्छ। कतिपय आकाशमै हराउँछन् त कतिपय पृथ्वीमा पनि आइपुग्ने गर्छन्। उल्कावृष्टि के हो त? उल्कावृष्टि भन्दा यदाकाशीय कणसमूह वायु भूमण्डलं प्रविश्य घर्षणजनित तापक्रमेण ज्वलितुम् आरभन्ते तदा एकस्माद् एव बिन्दुतः प्रज्वलितास्ते उल्कापिण्डा नैन्तर्येण पतन्ति चेत् एषा प्रक्रिया उल्का वृष्टिरिति उच्यते भन्यो। अर्थ आकाशमा रहेका साना साना पिण्डहरू निरन्तर झलेको देखिनु नै उल्का वृष्टि हो, जो ग्रहको आकर्षण बलले प्रज्वलित भएर निरन्तर खसेको आकाशमा देख्न सकिन्छ। यो देख्नु भएको छ हजुरहरूले उल्का वृष्टि भएको? राजेन्द्र गुरु के छ, के भन्न लाग्दै हुनुहुन्छ कि?
ए कहिलेकाहीँ देखिन्थ्यो गुरु, हामी अलि सानो सानो हुँदाखेरिमा आकाशमा हेर्थ्यौँ, आगो बलेर झरे झैँ गरेर लो कता कता झऱ्यो भनेर हल्ला हुन्थ्यो।
हजुर,
त्यस्तो चाहिँ कहिलेकाहीँ देखिएको हो।
यो दिग्दाहा सागर सगर डढो भन्छ नि हामीले, यो पानी पर्दैन
सहर डढ्यो भन्ने पनि हो। हो।
खडेरी लाग्यो सगर डढो भनिन्छ। अब दिग्दाह सूर्यास्तानन्तरं वायुमण्डलस्योर्ध्वभागे भागस्थैः सूर्यकिरणैः प्रकाशिता मेघा किञ्चित् दग्धप्राया रक्तवर्णा सदृश्यन्ते तैर्दग्धप्रायैर्मेघैर्लोहितकारा दिश एव दिग्दाः कथ्यन्ते। नेपाली अर्थमा सूर्यास्त पश्चात वायुमण्डलको माथि प्रकाशित सूर्यकिरण परेर केही डढेको जस्तो रातो वर्णको आकाश देखिन्छ, जसलाई दिग्दाह भनिन्छ। दिनमै डढे जस्तो दिनु नै दिग्दाह हो, देखिनु नै दिग्दाह हो। यो सगर डढो भन्छन्। यस्तो हुँदा कि पानी आउँदैन भन्छन्, 7 दिन खडेरी लाग्ने कि त पानी परेको परे गर्ने पनि हुँदो रहेछ।
इन्द्रधनु भनेको त इन्द्रेणी भइहाल्यो। यो हामीले प्रायः जसो घाम पानी परेर घाम लाग्ने बेलामा त्यस्तो पनि कहिलेकाहीँ देखिन्छ। वर्षतौ पृष्ठभागे स्थितै के सूर्यकिरणैराकाशे स्थिता जलबिन्दवः प्रकाशिता भवन्ति। प्रकाशितैस्तैर्जलबिन्दुभिः सप्तवर्णात्मकं यच्चापं व्योम्नि समुत्पद्यते तदेव इन्द्रधनु उच्यते। वर्षाको समयमा पृष्ठमा रहेका सूर्यका किरणले आकाशमा रहेका जलबिन्दुमा प्रकाश छर्दा सात रङको धनुष आकारको दृश्य देख्न सकिन्छ, जसलाई इन्द्रधनुष वा इन्द्रेणी पनि भनिन्छ। सौर परिवार। अब सौर परिवार पञ्चाङ्ग परिचय, सौर परिवार पढौँ अनि पञ्चाङ्ग परिचय भोलि पढौँला। सौर परिवार भनेको रात्रौ स्वच्छाकाशे अवलोकनात् गोलाकार अनियताकाराः सहस्रशो ग्रहा अवान्तर ग्रहा नक्षत्राणि अनेके ज्योतिर्मया पिण्डाश्च दृश्यन्ते। एते सर्वेपि ज्योतिर्मया पिण्डाः सूर्यं परितः स्वकक्षासु नियतगत्या परिभ्रमन्ति। सूर्य एव स्वकीयेन प्रबलतमेन आकर्षणबलेन एतान् सर्वान् स्वकक्षासु भ्रामयति। यदि सूर्यो न भविष्यत् तदा सर्वेपि आकाशीयपिण्डा कस्मिन्नपि अज्ञाते आकाशीय मार्गे पलायनमाना विनष्टा अभविष्यन्। एतेषां सर्वेषां नियामको भगवान् भास्कर एव वर्तते। यथा सर्वस्मिन् परिवारे परिवारस्य मूलपुरुषः स्वपरिवारस्थान् सकलानपि पारिवारिक सदस्यान् समुचितानुशासने स्थापयति, तथैव सूर्योऽपि सर्वान् स्वपरिवारभूतान् भौमादिग्रहान् तथा अन्यान् अपि आकाशीयपिण्डान् नियन्त्रयति। सूर्यसमेतानाम् येषां गगनचरीणां ग्रहाणां परिवार एव सौरपरिवार इति कथ्यते। पारस्परिकेन आकर्षणेन महति काले व्यतीते तेषाम् आकाशीयपिण्डानां कक्षासु गतिषु दूरत्वादिषु च यत्किञ्चित् सामान्य परिवर्तनं तु भवत्येव। सौर्यमण्डलस्थ ग्रहाणां दुई प्रकारकं भ्रमणं भवति। एकं स्वाक्षभ्रमणं, द्वितीयस्तु सूर्यस्य परितो भ्रमणं वा कक्षाभ्रमणं। सर्वे ग्रहाः स्वक्षं स्वकक्षां च परिभ्रमन्ति। सामान्यतया पञ्चताराग्रहत्वेन प्रसिद्धा भौम, बुध, गुरु, शुक्र, शनयः पञ्चग्रहाः सन्ति। परन्तु चन्द्रस्य पातयोर्गत्याधिक्यतया तथा ग्रहणादिषु चमत्कारपूर्णासु घटनासु च तयोर्विशेषोपयोगाच्च राहुकेतुरपि ग्रहत्वं स्वीकृतम्। एतान् सर्वान् सूर्यचन्द्रौ च मेलयित्वा प्राचीनैः सूर्य, चन्द्र, भौम, बुध, गुरु, शुक्र, शनि, राहु, केतवो नवग्रहत्वेन परिगणिता। प्राचीनकालात् प्रसिद्धेषु भौमादि पञ्चतारा ग्रहेषु आधुनिकैरूपज्ञानात् अरुण, वरुण, यमान् त्रीन् ग्रहान् पृथिवीं च सम्मेल्य नवग्रहाः स्वीकृताः। येषां कक्षाक्रमस्तु पृथ्वी, चन्द्र, बुध, शुक्र, सूर्य, मङ्गल, गुरु, शनि, अरुण, वरुण, यम नक्षत्रादयः। नवीनानां मते तु बुध शुक्रयोः कक्षाक्रम विपर्यासो वर्तते। एते एव सौरपरिवारत्वेन स्वीकृता सन्ति। यसको अर्थ के रहेछ बुझौँ। राति स्वच्छ आकाशमा अवलोकन गर्दा गोलाकार ग्रह एवं हजारौं तारापिण्डहरू प्रकाशित देखिन्छन्। ती सबै तारापिण्ड सूर्यको वरिपरि आफ्ना गतिले परिभ्रमण गरिरहन्छन्। ती सबै सूर्यको आकर्षण बलले सूर्य वरिपरि घुमेका हुन्। यी ग्रह एवं तारापिण्डको विशेष समूह विशेष नै सौर परिवार हो। सौर परिवारका मूल सूर्य ग्रह हुन्। सौर परिवारमा ग्रह रहेका ग्रहहरूको दुई प्रकारको भ्रमण हुन्छ, स्वाक्ष र कक्षा भ्रमण। ग्रह आफै घुमिरहनु स्वाक्ष भ्रमण हो भने ग्रहले सूर्यको वरिपरि घुम्नु कक्षा भ्रमण हो। सामान्यतः सूर्य वरिपरि घुम्ने मङ्गल, बुध, गुरु, शुक्र मुख्य मानिन्छन्। चन्द्रमा, राहु, केतुलाई पनि ग्रहका रूपमा लिन्छ। पृथ्वीमाथि ग्रहहरूको कक्षाक्रम क्रमशः चन्द्रमा, बुध, शुक्र, सूर्य, मङ्गल, बृहस्पति, शनि र नक्षत्र कक्षा रहेको छ। आधुनिक विज्ञानमा का मतमा बुध र शुक्रको कक्षाक्रम विपरीत छ। यी सम्पूर्ण ग्रह ताराको समूहलाई सौर परिवार भनिन्छ भनेर हामीले यो सौर परिवारको बारेमा पढ्यौँ। अब पञ्चाङ्ग ज्ञान भनेर हामीले अस्तिदेखि पढेकै पढ्छौँ, त्यही पनि यसमा पनि अझै विशेष चाहिँ हामीले केही कुराहरू थप विषयवस्तुलाई यहाँनिर हेर्न सक्छौँ। पञ्चाङ्ग ज्ञान हजुरहरूले आफै पनि यसो अवलोकन गरेर आउन सक्नुहुन्छ। नक्षत्र, नक्षत्र स्वामी, त्यसरी अक्षर बोधक भयो, योग बोधक भयो, त्यसपछि आनन्दादि योगको बारेमा, त्यसै गरी ज्योतिर्विधान वृत्तिम बरामिरको बारेमा, ज्योतिष बरामिरले के के लेखेको, भास्कराचार्यको, ज्योतिर्विदहरूको राम दैवज्ञ, गणेश दैवज्ञ इत्यादिको बारेमा छ। यसलाई हजुर आफै पनि सर यसो अवलोकन गरेर हेर्न सक्नुहुन्छ। त्यही पनि भोलि यसो छलफल गरौँ न समय मिल्यो भने। ल ठिक छ, आजलाई हामीले क्लासलाई यहीँनिर समापन गरौँ।